पुरा माथिबाटै लागेको छ, तपाईँको नेताहरूबाटै लागेको छ। अनि उहाँलाई निर्दोष मान्छेलाई गएर यसलाई कसरी फसाउने? यसलाई फसाएपछि त रवि सरलाई फसाएपछि देश लुट्न सकेनन् यिनीहरूले।
एकदम रवि दाईको लागि चाहिँ हामी चाहिँ ज्यान दिन पनि तयार छु, लिन पनि तयार छु। यसमा चाहिँ दुई मत छैन। कुनै एउटा चाकडीहरूले चाहिँ भनेको छ रविको पछाडि आउने भेडाहरू छ, तिमी चाहिँ महाभेडा रहेछ। म चाहिँ रवि दाईको अन्धभक्तमा चाहिँ महा अन्धभक्त हो, यसमा दुई मत छैन। जसलाई
सम्मानित अदालतले चाहिँ सत्य तथ्य छानबिन गरोस्, दोषी उप कारवाही गरोस्। तर हामीलाई के लाग्छ भने सरसर्ती रवि लामिछाने साँच्चै निर्दोष व्यक्ति हुन्। ती निर्दोष व्यक्तिलाई हैन यसरी कटघरामा राखेर न्याय दिलाएको होइन, उसलाई अन्याय गरेछ जस्तो लाग्छ। उनको मनोबललाई निच्च देखाउने काम गरेछ। तर हामी उहाँको साथमा छौँ, हर हमेसा साथमा रहने।
अहिले यो भिडियो एडिट गरेर पोस्ट गर्नेलाई किन अनुसन्धान त्यसलाई किन खोज्ने
अनि त्यो भिडियो त्यो भिडियो न्युज 24लाई दिने, उहाँलाई दिने कि त्यो के अरे जनआस्थालाई दिने?
यो विषयमा मलाई सबै झुट्टा हो भनेर मेरो व्यक्तिगत ठामी राखेको छु।
सबै ठुला बडा सबै लागि मिलेर उहाँलाई दमन गर्न खोजिएको छ हैन। तर यस्तै हो भने हामी सबै जनता 3 करोड जनताले गरेर ल्याएको हो नि गणतन्त्र, हैन त? यो नेताहरूले मात्रै ल्याएको हो होइन नि। यदि उहाँलाई राम्रो तरिकाले कुनै शर्त बिना उहाँलाई छोड्यो भने छोड्यो, छोडिएन भने हामी गाउँ पहाड तराई हिमाल हामी सारा संसारबाट एकजुट भएर पनि हामीलाई उहाँलाई हामी एकदम सहयोग गर्नेछौँ। हामी त्यसै छोड्नेवाला छैनौँ। हामी एक
यो अपराध हो। रविले जुन काम गरेको छ भगवान्ले पनि यसलाई सुहाउँदैनन्, त्यस्तो सीमा छ भने नेपाली जनता हेर्नुहोस्, भोलि विदेशको मान्छेहरू पनि सबै ओर्लिँदैछ। तपाईँलाई काठमाडौँ भोलि कति युवाहरू आउँछन्, क्याम्पसको पनि आउँदैछन्, मलाई सूचना भइरहेछ भने त्यस्तो मान्छेले अपराध गर्यो भनेर प्रधानमन्त्रीलाई लाज शरम छैन अहिले। त्यस्तो मान्छे लाज शरम, त्यही भएर रोग पनि उहाँलाई अहिले भगवान्ले रोग लगाइदिएको छ।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ रियाक्ट नेपाल र रियाक्ट नेपाल तपाईँहरूको माझमा म प्रदीप विशी उपस्थित भएको छु। आजको विषय एकदमै गहन र एकदमै गहिरो विषय रहेको छ, जुन विषयले फेसबुकको वालदेखि लिएर विभिन्न सामाजिक सञ्जालका वालहरूदेखि लिएर वर्तमान समयमा यो देशको माहौललाई एकदमै तताइरहेको छ। यो विषय रहेको छ दर्शक महानुभावहरू, केही साता अगाडि पत्रकार शालिकराम पुडासैनीको आत्महत्याको समाचार बाहिरिएसँगै यो विषयले ठुलो रूप लिँदै गइरहेको हो। अझ ठुलो रूप कसरी भयो भने पत्रकार पुडासैनीले आफ्नो आत्महत्या गर्नुभन्दा पहिले गरिएको भनिएको भिडियो बाहिरिएपछि यो विषयले अझ चर्को रूप लिएको छ। यस भिडियोमा पुडासैनीले आफ्नो आत्महत्या हुनुको प्रमुख कारणका रूपमा रवि लामिछाने र दुईजना व्यक्तिहरूको नाम लिएका छन्। उक्त घटना हुनुमा रवि लामिछानेको एकदमै ठुलो हात रहेको भन्ने कुरा उक्त भिडियोमा बाहिरिएपछि यो विषयले अझ ठुलो रूप लिएको हो। यो विषयलाई अझ चर्कोभन्दा चर्को बनाउँदै गइएको छ र विभिन्न सामाजिक सञ्जालका वालहरूमा विभिन्न व्यक्तिहरूले आफ्नो विचार राख्नुभएको छ। आज तपाईँहरूको माझमा यो विषयमा जुन किसिमको पत्रकार रवि लामिछानेलाई जुन किसिमको आरोप लगाइएको छ, उक्त विषयमा तपाईँहरू दर्शकहरूको आम जनताहरूको विचार के रहन्छ त, त्यो विचार बुझ्नको लागि तपाईँहरूको माझमा आज हामी उपस्थित भएका छौँ। पक्कै पनि यो विचार तपाईँहरूको लागि प्लस तपाईँहरूको विचार के छ यस विषयमा भन्ने, आजको यस विषयमा जनताहरू के भन्नुहुन्छ त? विभिन्न किसिमका फेसबुकका वालहरूदेखि लिएर विभिन्न सामाजिक सञ्जालका वालहरूमा उहाँहरूले आफ्नो विषय प्रस्फुटन गर्नुभएको छ। कतिले रवि लामिछानेलाई सपोर्ट गर्नुभएको छ भने कतिजनाले रवि लामिछानेको बारेमा शङ्का उत्पन्न गर्नुभएको छ। साँच्चीकै यो विषय के हो त? साँच्चीकै रवि लामिछाने दोषी नै हुन् कि शालिकराम पुडासैनीले भनेको उक्त भिडियोमा भनेको कुरा झुटो हो? यो कुरालाई साबित गर्नको लागि, अनुसन्धानका लागि रवि लामिछानेलाई अहिले प्रहरी हिरासतमा अनुसन्धानका लागि राखिएको छ र यो विषयको बारेमा जनताहरू के भन्न चाहनुहुन्छ त? हामी तपाईँहरूको माझमा जस्ताको तस्तै यो विषयले लिएर उपस्थित भएका छौँ। पक्कै पनि भिडियो अन्त्यसम्म हेरिदिनु होला र आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कृपया आफ्नो विचार पनि राख्न नबिर्सनुहोला भन्दै, यदि यो भिडियो प्रभावकारी लागे सेयर पनि गर्नुहोला भन्दै, हामीसँगै रहनुहोला, अन्तिमसम्म भिडियो हेर्नुहोला भन्दै आउनुहोस्, हामीसँगै रहनुहोला। अब पनि आफ्नो विचार राख्नको लागि मेरो सामु दुईजना व्यक्तिहरू हुनुहुन्छ। हजुरको परिचय?
म गोपाल भण्डारी, झापा घर।
हजुरको परिचय?
लोकनाथ सिंह अगाडि, झापा अगाडि घर।
तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? जुन किसिमले रवि लामिछानेलाई एउटा आरोप लागेको छ भनौँ, त्यो विषयमा हजुरहरू के भन्न चाहनुहुन्छ?
यो एकदम सरासर झुटो आरोप हो। यसमा हामीहरू एकदम चिन्तित छौँ। रवि लामिछाने जस्तो राम्रो मान्छे यो नेपालमा सायद छैन होला है। यो फसाउन खोजिएको हो। यो चाहिँ छिटोभन्दा छिटो रिहाईको माग गर्न हामी चाहन्छौँ।
एकदम thank you. अनि हजुरको विषय के, हजुरको विचारमा के लाग्छ, रवि लामिछाने साँच्चीकै फसाउन खोजिएको हो कि पुडा त्यो जुन शालिकराम पुडासैनीले भन्नुभएको छ त्यो कुरा सत्य हो? तपाईँलाई के लाग्छ यस विषयमा?
यो शालिकराम पुडासैनीको जुन भिडियो बनिएको छ यसलाई यातना दिएर कसैले गरेको हो, उसले आत्महत्या गरेको होइन, आत्महत्या गराइएको हो र यसमा ठुलाबडाको हात छ। र हामी रवि लामिछानेले फस्नु भनेको हामी 3 करोड नेपाली जनता फस्नु हो। उहाँको छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ।
हस्, thank you so much. दर्शक महानुभावहरू, पक्कै पनि हामीहरूले यति बेला केही दर्शकहरूको विचार लिनको लागि यस माइतीघर स्थित मण्डलामा हामी आइपुगेका छौँ। पक्कै पनि देख्न सक्नुहुन्छ पछाडि, मेरो पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, धेरैजना यहाँ रवि लामिछानेका समर्थकहरूले आफ्नो एक किसिमको त्यो मनमा खुल्दुली भएर आफूलाई मनभित्र शान्ति नभएर उहाँहरू यसरी यो आन्दोलनमा उत्रिनु भएको छ। पक्कै पनि उहाँहरूको विचार बुझ्दाखेरि पक्कै पनि धेरै जसो हामीले रवि लामिछानेको समर्थकहरूलाई भेट्यौँ। पक्कै पनि उहाँ रवि लामिछाने पक्कै रवि लामिछाने साँच्चीकै दोषी हुन् कि निर्दोष हुन् भन्ने कुरा के अब भगवान्लाई थाहा होला कि इन्भेस्टिगेसन पछि इन्भेस्टिगेसन भइरहेको छ, इन्भेस्टिगेसन पछि नै थाहा हुन्छ। त्यस कारणले गर्दा सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो विचार पनि राख्न नबिर्सनु होला भन्न चाहन्छु। र यहाँनिर धेरै भिडभडाका देखिरहेको छ, भिडभडाका बढ्दैछ। पक्कै पनि आज यहाँनिर विशेष गरेर रवि लामिछानेको यस समर्थकहरूले आफ्नो विचारहरू प्रस्तुत गर्दै एक किसिमको यहाँनिर आन्दोलन गर्ने, एक किसिमको नारा लगाउने, रवि लामिछानेलाई रिहाई गर्नुपर्छ भन्ने जस्ता विभिन्न किसिमका रवि लामिछानेको फोटोसहितका पोस्टरहरू आफूले लिइरहनु भएको छ र आफ्नो कसैले छातीमा राख्नु भएको छ, कसैले टाउकोमा राख्नु भएको छ, कसैले नेपालको झन्डा बोकेर रवि लामिछानेको समर्थन गरिरहनु भएको छ। पक्कै पनि दर्शक महानुभावहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ र आफूलाई लागेको विचार पनि प्रस्तुत गर्न सक्नुहुन्छ। हवस् त, एकदमै पनि यहाँनिर धेरै जमाव देखिरहेको छु मैले। रवि लामिछानेको समर्थकहरूले उहाँको रिहाईको लागि एक किसिमको यो आज आन्दोलनको लागि होइन, पक्कै पनि उहाँको रिहाईको लागि आन्दोलनको लागि यो एउटा भेला, आम भेला गरिरहनु भएको छ। उक्त आम भेलामा हामी पनि सहभागी भएका छौँ। पक्कै पनि उहाँहरूको यो जुन किसिमको आम भेला छ त्यो आम भेलालाई हामीहरूले पनि सपोर्ट गरिरहेका छौँ। र म केही व्यक्तिहरूसँग यहाँ केही विचारहरू लिन चाहन्छु। जुन किसिमले रवि लामिछानेलाई एक किसिमको आरोप लगाइएको छ त्यो साँच्चीकै आरोप हो कि साँच्चीकै त्यो र शालिकराम पुडासैनीले भनेको त्यो भिडियोमा भनेको कुरा साँच्चीकै यथार्थ हो भन्ने विषयमा उहाँहरूको आफ्नो विचार के लाग्छ त, यस विषयमा म केही विचार बुझ्न गइरहेको छु। मेरो पछाडि यहाँनिर एकजना झन्डा लिएर, नेपालको झन्डा लिएर रवि लामिछानेको फोटो आफ्नो छातीमा टाँसेर उहाँ उभिरहनु भएको छ। उहाँसँग केही विचार लिन चाहन्छु, कृपया दर्शक महानुभावहरू हेरिदिनु होला। हजुरको नाम?
टासी गुरुङ।
दासी गुरुङ। हजुरलाई के लाग्छ यस विषयमा, जुन किसिमले रवि लामिछानेलाई अहिले अनुसन्धानको लागि हिरासतमा राखिएको छ, उहाँलाई एक किसिमको आरोप लगाइएको छ, तपाईँले यस विषयमा के भन्न चाहनुहुन्छ?
यो मलाई मात्र होइन, सायद नेपाली पुरा जनतालाई थाहा होला कि यो एउटा षड्यन्त्र हो र हामीले रवि दाईलाई फसाउन खोजिएको हो र त्यसमा हामी घोर विरोध गर्छौँ र उहाँलाई हामी निकाल्न ज्यान पनि दिन तयार छौँ।
हस्, thank you हजुर, thank you. यहाँनिर एकजना हुनुहुन्छ, एकदमै उहाँसँग पनि मैले केही विचार गर्न चाहन्छु। उहाँलाई के लाग्छ यस विषयमा? हजुरको नाम?
मेरो नाम विजय कुमार पाठक हो।
हजुरलाई के लाग्छ यस विषयमा, जुन किसिमको यो अहिले आरोप लगाइएको छ होइन, हजुरलाई प्रश्नै थाहा छ यस विषयमा, सम्पूर्ण नेपालीलाई थाहा भइसकेको छ यस विषयमा, हजुरलाई यस विषयमा के लाग्छ?
सर्वप्रथम त एउटा कुरो के हो भने अब जुन पुडासैनी साथी जुन रहनु भएको भए चाहिँ पक्कै पनि सबै कुराहरू चाहिँ यथार्थ थाहा हुन्थ्यो, तर उहाँ हामी बिच हुनुहुन्न, रहनु भएन, तर पनि हामीलाई दुःख लागेको छ। साथसाथै यसमा सम्मानित अदालतले चाहिँ सत्य तथ्य छानबिन गरोस्, दोषी उप कारवाही गरोस्। तर हामीलाई के लाग्छ भने सरसर्ती रवि लामिछाने साँच्चै निर्दोष व्यक्ति हुन्। ती निर्दोष व्यक्तिलाई होइन यसरी कटघरामा राखेर न्याय दिलाएको होइन, उसलाई अन्याय गरेछ जस्तो लाग्छ। उनको मनोबललाई निच्च देखाउने काम गरेको छ। तर हामी उहाँको साथमा छौँ, हर हमेसा साथमा रहनेछौँ। लाखौँ करोडौँ जनता रवि लामिछानेको साथमा छ भन्न चाहन्छु। त्यसैले उहाँले आत्तिनु पर्दैन, हामी रवि लामिछानेको साथमा छौँ।
हस्, thank you हजुर, thank you. अब पनि उहाँले पनि आफ्नो विचार दिइसक्नु भएको छ। त्यसै गरेर म यहाँ धेरैजना हुनुहुन्छ रवि लामिछानेको समर्थकहरू र उहाँको पक्षमा लागिरहनु भएको छ। पक्कै पनि उहाँ निर्दोष हुनुहुन्छ भन्ने मलाई पनि आशा छ। पक्कै पनि अनुसन्धान भइरहेको छ, पक्कै पनि अनुसन्धानले यो कुरालाई प्रमाणित गर्नु नै छ। त्यसै गरेर आफ्नो विचार राख्न चाहने यहाँनिर एकजना हुनुहुन्छ, हजुरलाई स्वागत छ रियाक्ट नेपालमा।
नमस्ते, मेरो श्रीमती मगर, ललितपुरबाट नकिबोट महिला मञ्चबाट हामी आएको हो।
हजुरको नाम?
हामी
हजुरलाई के लाग्छ यस विषयमा, जुन किसिमको आरोप लगाइएको छ रवि लामिछानेलाई, होइन, हजुरलाई यस विषयमा के लाग्छ?
यो विषयमा मलाई सबै झुट्टा हो भनेर मेरो व्यक्तिगत ठामी राखेको छु, त्यति नै भन्न चाहन्छु।
हस्, thank you, thank you. अहिले पनि आफ्नो विचार प्रस्तुत गरिरहनु भएको छ सम्पूर्ण दर्शकहरूले। कसले राख्न चाहनुहुन्छ आफ्नो विचार? हस् हस् हस्, हजुरको नाम?
मेरो मिनकेतनपुरी हो, म दाङबाट हो। रवि लामिछानेज्यू एउटा प्रष्ट इमान्दारी, त्यसको एउटा हाम्रो नेपालको नागरिक स्वच्छ न्याय दिने व्यक्ति हो। उहाँले अब को उसमा यहाँ ठुला ठुला अब का उसलाई पनि उहाँले पर्दाफास गरेर ल्याइदिनु भयो। कानुनी उसबाट उहाँले बहस गर्दै अब विदेशबाट पनि कहीँ दुःख पाएका उहाँलाई उद्धार गर्नु, त्यस्तो व्यक्तिलाई हाम्रो नेपालमा खाँचो छ। यहाँका यी सब नेताहरू यी बेमान हुन्, यिनले एउटा हाम्रो पर्दाफास गर्छ भनेर उहाँलाई थुन्नु, कटघरामा हाल्नु यो अति दुःखनीय कुरो हो। हेर्नुहोस्, यसमा घोषित म विरोध गर्छु, घोषित तुरन्तै उहाँलाई रिहा गरियोस्, होइन भने हामी 3 करोड नेपाली जनता उठ्नेछौँ, उहाँको लागि साथ दिन्छौँ।
हस्, thank you, thank you. एकदमै हजुरले आफ्नो विचार राख्नु।
यो यसो यहाँ भिडियो हानिदिनु, मेरो रेकर्ड गर्ने एकछिन है। मलाई चाहिँ एकदम रवि सर भनेको हाम्रो देशको गहना हुनुहुन्छ। एकदम हामी दुःख सानो निम्न स्तरदेखि ठुलो मान्छेसँग न्याय अन्याय परेको मान्छेहरू हामी नेपालीलाई अन्यायबाट अत्याचारबाट मुक्ति दिलाउनु भएको छ। जस्तै अब भन्नुहुन्छ भने तपाईँको रवि सरको चाहिँ हेर्दाखेरि रवि सरलाई चाहिँ अब यस्तो जाल झेल गरेर फसाउन खोजिएको छ, त्यहाँ पुरा माथिबाटै लागेको छ, तपाईँको नेताहरूबाटै लागेको छ। अनि उहाँलाई निर्दोष मान्छेलाई गएर यसलाई कसरी फसाउने, यसलाई फसाएपछि त रवि सरलाई फसाएपछि देश लुट्न सकेनन् यिनीहरूले तपाईँको। अनि कसरी यिनीहरूले लुट्ने दाउ गरेर रवि सरलाई फसाउन खोजेको हो होइन। सत्य तथ्य निकालेर दोषीलाई कारबाही दिनुपर्छ तपाईँको, तर दोषीलाई चाहिँ भगाउने हजुरको, अनि सत्य मान्छे लगाएर फसाउने होइन, यो चाहिँ प्रवृत्ति रोक्नु पर्यो। हामी मर्न पनि तयार छौँ, ज्यान दिन पनि तयार छौँ। पुलिसले कति गोली हान्छ कति मारोस्, हामी 3 करोड जनतालाई मारोस्, तर रवि सरको साथ हामी दिन्छौँ। एउटा चाहिँ हामी निष्पक्ष भएर हामी रवि सरलाई भनेर हामीले आत्मादेखि नै अब हामी घरमा बस्न सकेका छैनौँ, छटपटाएर हामी यहाँ आएको हौँ। हेर्नुहोस्, जो हामी शान्ति भएर बस्न सकेका छैनौँ घरमा, यहाँ सबै जो आउनु हो भने छटपटाएर आउनु भएको छ। कुनै राजनेताले नेताले पनि ल्याएन, कसरी ल्याएन, आफ्नो मन खुसीले आत्मैदेखि यहाँ मरे पनि मरौँ भनेर आएको। हेर्नुहोस्, यही भन्न म चाहन्छु हजुर।
हस् हस्, thank you, thank you. हजुरको परिचय?
मेरो जगदीश कुमार अधिकारी हो।
हस् हस्, thank you. हजुरको परिचय?
म सुमित रञ्जित हो। म पनि यहाँ स्वतन्त्र रूपले आएको हो। म पनि घरमा बस्दा बस्दा फेसबुक हेरेँ, सोसियल मिडियाहरू सबै हेरेँ। त्यो हेर्दाखेरि भित्रैबाट मनदेखि नै तातिएरै म आएको हो। अब सबै 3 करोड जनताको लागि जुन आवाज उठाइराख्नु भएको छ, उहाँलाई आज यसरी नजरबन्द गरेर राखेको छ, यो के जायज हो र? अब यो जुन कुरा उठेको छ यो सबै यो भिडियोले गर्दा निस्केको हो। जुन भिडियोमा देखिएको छ कि हामीले यो 2 मिनटसम्म सिरानी छ र 2 मिनटपछि अरू चेन्ज भएको छ, व्हाइट कलरको सिरानी छ। यो कसरी भयो? यो भिडियोमा टोटल्ली
इन्टरभ्यू गर्ने बेलामा नाङ्गै, हिँडाउने बेलामा लुगा लाएर।
नाङ्गै छ, टोटल्ली यसमा पुरै भिन्नता छ। यसमा एडिटिङ गरेको टोटल्ली देख्छ। सुरुमा कहाँबाट आयो यो भिडियो, सुरुमा कहाँबाट आयो त्यो पत्ता लगाउनु पर्यो। मेन कुरा त्यसमा छ, केन्द्रित हुनु पर्यो। त्यही भएर 3 करोड जनताको साथसाथै म पनि, हामी सबै रवि दाईको साथमा छौँ। जय नेपाल, त्यही भन्छौँ। Thank you, thank you.
हस्, thank you, thank you. हस् हस् हस्
देखि लिएर हरेक भ्रष्टाचारी कालो बजारी गर्नेहरूलाई उहाँले नियन्त्रणमा लिएर आफ्नो राज्यलाई सहयोग गर्ने मान्छेले आज एक्कासी आफ्नो पूर्व के अरे पत्रकारको त्यस्तो हालत गर्छ होला? यो कस्तो सोच लिएको? राज्यले अनुगमन गर्नुपर्छ, सही छ, अनुसन्धान गर्नुपर्छ, सही छ, तर निर्दोष मान्छेलाई लगेर त्यसरी प्रहरीले चाहिँ अब अपराधीको शैलीमा लगेर त काम त भएन नि यो त। त्यसैले एकदम रवि दाईको लागि चाहिँ हामी चाहिँ ज्यान दिन पनि तयार छु, लिन पनि तयार छु। यसमा चाहिँ दुई मत छैन। कुनै एउटा चाकरीहरूले चाहिँ भनेको छ रविको पछाडि आउने भेडाहरू छ, तिमी चाहिँ महाभेडा रहेछ, म चाहिँ रवि दाईको अन्धोभक्तमा चाहिँ महा अन्धोभक्त हो, यसमा दुई मत छैन। जसलाई जति चित्त बुझ्छ बुझ्नुहोस्, नबुझ्ने नबुझ्नुहोस्। रवि दाई रहेसम्म सास रहन्छ, रवि दाई नरहेसम्म आश रहँदैन। अब नेताले देश बनाउँछ भने मेरो कहिले पनि सोच छैन। मेरो सिधा सिद्धान्त यही छ। रवि दाईको जुन जति कार्यक्रम मैले हेरेको छु, जति जति रवि दाईले खण्डन गर्दै गएको छ, त्यति त्यति ठुलो ठुलो उच्च अहदामा बसेका केही नेता राजनीतिहरूलाई टर्चर भएको कारणले गर्दाखेरि चाहिँ यो प्रश्न उठाएको र यो मुद्दा लगाएको होइन भने अनुसन्धान त होटेलबाट पो गर्नुपर्छ त, त्यो जुन ठाउँ भयो त्यो लोकेसनदेखि पो अनुसन्धान गर्नुपर्छ त। हामी पनि साधारण नागरिक भए पनि हामीले पनि हल्का जानकार छ। अनुसन्धान गर्दै जाने क्रममा अब एक हप्तापछि लो के अरे शालिकराम पुडासैनीले रवि लामिछानेले मारेको भनेर त्यो जनआस्थामा जुन प्रकाशित भयो त्यो उहाँ को रहेछ उहाँलाई पनि रेखदेख गर्न जरुरी छ। यो मिडियाको काम तपाईँहरूले हाइलाइट बनाएर ओहो रविको पछि लाग्यो होइन, यो चाहिँ यथार्थ रूपमा तपाईँहरूले हाइलाइट नबनाओस्, यो सही न्युज जनताको अगाडि पुग्न जरुरी छ। हवस्, धन्यवाद, मेरो यति छ।
हस्, thank you, thank you. हस् हस्। हजुरको परिचय?
मेरो ताराबहादुर परसाई हो, म यहाँ छाउनीमा बस्छु।
हजुरलाई के लाग्छ यस विषयमा?
मैले चाहिँ देखेको चाहिँ मलाई चाहिँ हिजोदेखि मैले टिभीहरू हेरिरहेको थिएँ होइन, टिभीबाट सबै कुरा त्यो चाहिँ उ गर्दाखेरि विश्लेषण गर्दाखेरि अब एउटा कुरो म डिटेलमा के भन्न चाहन्छु भने विश्वभरिको मान्छेले जुन किसिमको प्रतिक्रिया दिइरहेछ, मैले हेरिरहेको छु न्युजहरूबाट पनि, जस्तो किसिमको दिएको छ भने चेलीबेटीलाई विश्वभर प्रधानमन्त्रीले उद्धार गर्ने क्षमता नभएको मान्छेलाई विश्वभरिबाट उद्धार गरेर ल्याउने व्यक्तिले त्यस्तो काम गर्न सक्छ? विश्वभरिबाट उद्धार गर्नेले ल्याउन सक्छ भने आज त्यो व्यक्तिलाई सरासर षड्यन्त्र गरेर त्यहाँ फसाइएको छ भने त्यस्तो हो भने निर्मला पन्थको कार्यक्रममा निर्मला पन्थको फोटो राखेर टिभीमा राखेर रवि लामिछानेले यसको सही तथ्य ल्याउनु पर्यो भन्दाखेरि त्यसको पछाडि विभिन्न सरकारी माध्यमका मान्छेहरू सङ्गठन गरेर रातभरि उ गरेर अनि के गरी यसलाई फसाउने भनेर त्यो जाल रचेर फसाइएको छ। त्यस कारणले आज यत्रो चेलीबेटीलाई के प्रधानमन्त्रीले उद्धार गरेको छ? कुनै सभासदले उद्धार गरेको छ भने आफ्नो पकेटको पैसा तिरेर, खर्च तिरेर एमएसीलाई कन्ट्याक्ट गरेर एयरपोर्टमा गएर घरमा पुर्याइदिएको छ भने त्यस्तो मान्छेले अपराध गर्छ भन्नुहोस् त? त्यस्तो मान्छेले अपराध गर्छ कसैले विश्वास गर्ने कुरो हो? सरासर फसाइएको छ। त्यस कारणले म चाहिँ यसमा घोर एकदम निन्दा, यो एकदम कस्तो भने म एकदम आपत्तिजनक यसलाई म जनाउँछु। यो अपराध हो। रविले जुन काम गरेको छ भगवान्ले पनि यसलाई सुहाउँदैनन्, त्यस्तो सीमा छ भने नेपाली जनता हेर्नुहोस्, भोलि विदेशको मान्छेहरू पनि सबै ओर्लिँदैछ। तपाईँलाई काठमाडौँ भोलि कति युवाहरू आउँछन्, क्याम्पसको पनि आउँदैछन्, मलाई सूचना भइरहेछ भने त्यस्तो मान्छेले अपराध गर्यो भनेर प्रधानमन्त्रीलाई लाज शरम छैन अहिले? त्यस्तो मान्छे लाज शरम, त्यही भएर रोग पनि उहाँलाई अहिले भगवान्ले रोग लगाइदिएको छ, कुनै बेला पनि उहाँ जान सक्नुहुन्छ। ईश्वर त छ नि, पशुपतिनाथ छैन? भगवान् पशुपतिनाथलाई साँची राखेर भन, एउटा एसपीले आएर यो कुरा तथ्य यस्तो हो भनेर त्यसलाई निलम्बन गरेर राखिएको छ। निर्मला पन्थको उसले सही कुरो भन्दाखेरि यो होइन कि तथ्य सत्य ल्याउनु पर्यो, त्यस्तो गर्न पाइँदैन, यो अत्याचार छ। 3 करोड नेपाली होइन, 3 करोड नेपाली बाहेक विदेशबाट सबै आउँदैछन् मान्छेहरू छुट्टी लिएर। यसको चाहिँ छानबिनहरू कसले त्यो अपराध गरेर त्यहाँ लगेछ, त्यो मान्छे जसले मारेको जो योजना बनाएको छ त्यसलाई तुरुन्तै जनताले कठघरामा ल्याउँछन् भन्ने मैले पशुपतिनाथसँग विश्वास गरेर भन्दैछु। धन्यवाद।
हस् हस् हस्, धन्यवाद धन्यवाद। अरू हजुर? हस् हजुर हजुर हजुर, नाम?
मेरो नाम धीरेन्द्र जङसाई, मेरो घर दैलेख होइन।
हजुरलाई के लाग्छ यस विषयमा?
जुन किसिमको भिडियो आयो होइन, त्यसको चाहिँ छुट्टै पाटो छ, त्यसको चाहिँ सेकेन्डरी कुरा हो होइन। रवि लामिछाने चाहिँ एउटा देशको चाहिँ एउटा भक्त भएको कारणले गर्दाखेरि सम्पूर्ण 3 करोडको ढुकढुकी भएको नाताले ऊ चाहिँ नि प्रहरीले चाहिँ उसलाई चाहिँ चिठी काटेर होइन यति दिनभित्र यति घन्टाभित्र भने पनि ऊ चाहिँ जान सक्थ्यो होइन। जुन किसिमले चाहिँ अपहरण शैलीले उनलाई चाहिँ कार्यक्रम स्थलबाटै जुन टेलिभिजनको चाहिँ कार्यालयबाट चाहिँ जुन अपहरण शैलीले लगियो त्यसको चाहिँ म घोर विरोध गर्छु। र अहिले 5 दिनलाई चाहिँ राखिँदैछ भन्ने कुरा मैले सुनेको छु। के कारणले चाहिँ 5 दिनलाई राख्नु पर्यो उहाँलाई होइन? एक दिनमै चाहिँ उनको चाहिँ स्पष्टीकरण लिएर थप उनको चाहिँ इन्भेस्टिगेसन गर्न सकिन्थ्यो र उनलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ छोडियोस्, होइन भने आज त हामी यतिजना छौँ होइन, 1 घन्टा पछाडि 2 घन्टा पछाडि होस् चाहिँ एक दुई दिन पछाडि चाहिँ यहाँ सागर उर्लिनेछ र उनको पक्षमा चाहिँ जनलहर आउनेछ। त्यसपछि चाहिँ अब उनीहरू पछि हट्न बाध्य हुनेछन् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् हस् हस्, thank you. हस् हस्। अरू कसरी राख्नु आफ्नो विचार?
मेरो नाम सुरेश थोक्रा।
हजुरको विचारमा के लाग्छ यस किसिमको जुन यो आरोप लगाइएको छ रवि लामिछानेलाई, के लाग्छ हजुरलाई?
रवि दाइले एकदम घोर अन्याय भएको छ। यो अन्याय चाहिँ एकदम हामी चाहिँ यो अन्याय चाहिँ एकदम चिर्न चाहन्छु। हामी चाहिँ रवि लामिछाने एकदम समर्थन हो। रवि लामिछाने एकदम देशको एउटा होनहार युवा, एकदम होनहार व्यक्तिलाई चाहिँ एकदम अन्यायमा लगाएर यो त यस्तो फोहोरमा लगाएर अपमान गरिएको छ। एउटा चाहिँ स्टुडियोमा एउटा के अरे स्टुडियोमा तपाईँको कार्यक्रम चलाउन नपाउँदै यसो गरेर चोरलाई झैँ लिएर थुतेर लगेको छ। यो चाहिँ यसको चाहिँ हामी चाहिँ एकदम घोर विरोधी छौँ। अनि अर्को कुरा तपाईँको यो शालिकराम पुडासैनिको हत्याको कुरा गरेको छ, यसमा कुनै पनि रवि लामिछाने कुनै पनि दोषी छैन, दोषी देखिँदैन। एक घन्टा केही समय अगाडि भिडियो गर्दाखेरि तपाईँ सेन्टु भेषमा चाहिँ तपाईँको भिडियो गरिएको देखेको छ। तपाईँको मृत्यु हुँदा तपाईँ झुन्डेको अवस्थामा चाहिँ सर्ट प्यान्टमा छ। यो चाहिँ एकदम हुनै सक्दैन, यो हुनै नसक्ने कुरा हो। यसमा चाहिँ हामी एकदम घोर विरोध छौँ। अब देशभरिदेखि लिएर सम्पूर्ण ठाउँहरूबाट युवाहरू एकदम लागिरहेछ, यसमा चाहिँ हामी एकदम समर्थन छौँ। हामी यहाँ रवि लामिछानेको लागि मर्न र मार्न र हामी सडकमा सुत्न कुनै पनि पछि हट्ने छैन। यसमा चाहिँ म अहिले तत्काल यति भन्न चाहन्छु, एकदम एकदम सागर उड्नेवाला छ, देशमा एकदम खतरा हुनेवाला छ। यो चाहिँ सरकारले बुझिदियोस्, एकदम सरकारले एकदम यो चाहिँ अब नियन्त्रण लिइदियोस्, रवि लामिछाने चाहिँ एकदम न्याय पाओस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् हस् हस्, thank you, thank you. हस् हजुर, हस् हस्, स्वागत छ हजुरलाई। हजुरको नाम?
मेरो कर्मु तामाङ।
हजुरलाई के लाग्छ यस विषयमा?
मलाई चाहिँ के लाग्छ यो विषयमा भनेदेखि जुन हाम्रो देशको लागि जुन अहिले वरिष्ठ पत्रकार हुनुहुन्छ नि, उहाँले देशको लागि कुनै कसैको केही नखाइकन उहाँले देशको लागि जनताको लागि होइन लड्नु भएको छ। आज उहाँलाई यो देशको सबै ठुला बडा सबै लागि मिलेर उहाँलाई दमन गर्न खोजिएको छ होइन। तर यस्तै हो भने हामी सबै जनता 3 करोड जनताले गरेर ल्याएको हो नि गणतन्त्र, होइन त? नेताहरूले मात्रै ल्याएको हो होइन नि। यदि उहाँलाई राम्रो तरिकाले कुनै शर्त बिना उहाँलाई छोड्यो भने छोड्यो, छोडिएन भने हामी गाउँ पहाड तराई हिमाल हामी सारा संसारबाट एकजुट भएर पनि हामीलाई उहाँलाई हामी एकदम सहयोग गर्नेछौँ। हामी त्यसै छोड्नेवाला छैनौँ। हामी 1 छोड्दैनौँ, 2 छोड्दैनौँ, 3 छोड्दैनौँ। सबै प्रधानमन्त्रीज्यूहरू, राष्ट्रपतिज्यूहरू, यो सभामुख, यो सबैजना म के अनुरोध गर्दछु भने अब नेपाली जनताले बुझिसक्यो होइन, अब भेडा बाख्रा होइन, नेताको पुच्छर समाउन सबै जनता तयारी हुने। अब हामी त्यो जनता परेनौँ। अब हामीले बुझिसक्यौँ कि को मान्छे सही र बेटी त जनताले अब फ्याल्न पनि सक्छ र राख्न पनि सक्छ। उनीहरूलाई दिएको कुर्सी जनताले हो, जनताले चाह्यो भने जनताको छोरा पनि त्यो ठाउँमा बस्न पाइन्छ। अब यिनीहरूले यसरी यिनीहरूको मात्रै एकरो चाहिँ यिनीहरूले गर्न पाइँदैन यो देशमा भनेर अब सबैजनाले बोल्नु र गर्न पनि बेला आएको छ कि सबैजनाले हो कि होइन? ल भन्नुहोस् न, तपाईँले पनि भन्नु न, त्यसो गर्न पाइन्छ यिनीहरूले? कति ठाउँमा नाटक गर्न पाउँछ यिनीहरूले? यिनीहरूको मात्रै राज्य हो यो, हो कि होइन? ल भन्नुहोस् त। यत्रो गरिब दुखीको सबैको सारा संसारको छोराछोरी मारेर दुनियाँ मरेर ल्याएको हो गणतन्त्र हो होइन र? आज उनीहरूको छोराछोरी अमेरिका छन्, दुनियाँ छन्, हामी नेपाली कति पसिना बगाएर बस्नु परेको छ। आज हाम्रो न्यायको लागि हामी भनौँ कसैको ठुलो बडा नहुने, कसैलाई उहाँले लड्ने मान्छे यिनीहरूले थुनेर दमन गरेको छ। जसरी हुन्छ छिटो उहाँलाई चाहिँ रिहा गर्नु पर्यो, त्यही हो हाम्रो चाहिँ कुरा।
हस् हस्, thank you, thank you. हस् हस् हस्
सबै दाजुभाइ दिदीबहिनीहरूले हेरेर बस्नुभएको, लाइभ हेरेर बस्नुभएको छ भने भोलि बिहान तपाईँहरूको छोराछोरी नि यस्तै हुनसक्छ।
एकदम सबै हिमाल तराई पहाड
उपस्थिति हुनुहोस्, न्युज हेरेर बस्नुभएको छ भने सबजना उपस्थिति हुनुहोस्।
सबैजना आउनेछौँ, हामी एकदम रेडी।
एकता, हामी नेपाली जनता एकता हौँ, एक हौँ भनेर म भन्न चाहन्छु।
हामी एकदम नेपाली जनताहरू एक हुन्छ हामी, र यसको चाहिँ सहयोग हुनै पर्छ।
सब उपस्थित भइदिनुहोस्।
हस्, thank you. अरू कसै?
जनता जागिसक्यो, अब तयार जागिसक्यो, छोड्दैनौँ हामी चाहिँ, एक छोड्दैन, दुई छोड्दैन, तीन छोड्दैनौँ,
जनता एक हौँ। ल।
हामी छोड्दैनौँ।
भन्नु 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 भन्नु।
हजुरको परिचय?
नमस्कार नमस्कार, म कमल तामाङ, मेरो घर चाहिँ ओखलढुङ्गा।
हजुरलाई के लाग्छ यस विषयमा?
सर्वप्रथम त यसमा के छ भने जुन रवि दाईलाई चाहिँ गिरफ्तार गर्ने सिलसिलामा जुन खालको राज्यले जुन खालको हरकत देखायो, यो अत्यन्तै निन्दनीय र भर्सनीय छ र भर्सना गर्न लायकको छ। किनकि जसले जो संविधान या कानुन निर्माता छन् उनीहरूले नै कानुनको एउटा खिल्ली उडाउने काम भइरहेको छ। र जुन रवि दाईलाई लगाइएको एउटा आरोप छ त्यो भनेको मलाई के लाग्छ भने एउटा नियोजित तरिकाले फसाउनका निमित्त योजनाबद्ध बुनिएको एउटा चाल हुनसक्छ। किनभने यिनीहरू योभन्दा अगाडिका धेरै घटनाहरू र यो आएको छ पछिल्लो चरण पनि केही न्युजहरूमा र केही सामाजिक सञ्जालहरूमा देखिएको छ। के छ भने जुन शालिकराम पुडासैनीलाई जुन हिसाबले ऊ पनि एउटा राम्रो पत्रकार र असल पत्रकार थिए र उसलाई पनि तपाईँको एउटा कोही मार्फत एउटा आत्महत्या गरेको बहानामा उसको हत्या भएकै हो भन्ने मैले सामाजिक सञ्जालबाट केही त्यसका आधारहरू मैले चाहिँ देखिरहेको छु र केही त्यसको टेक्निकल्ली हिसाबले पनि यो कुनै पनि हत्या नभइकन आत्महत्या गरिएको हो। सायद आज ऊ जिउँदा हुन्थ्यो भने यसको सत्य तथ्य बाहिर आउन सक्थ्यो। त्यसकारण ऊ आज मरेर गए पनि उहाँप्रति पनि एउटा खालको सद्भाव, एउटा खालको भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँ पनि एउटा राम्रो मान्छे नै थिए। हिजो रवि दाईसँग एउटै ग्रुपमा काम गर्दै जाँदाखेरि उहाँले कुनै आफ्नो स्टेज बनाउनका निमित्त माउन्टेन टिभीमा पछि काम गर्न जानुभयो र उहाँले एउटा इन्टरभ्यूमा भनिएको पनि छ, मैले रवि दाईको गुणलाई, यो जुन रवि दाईको गुण छ गुणलाई चाहिँ मैले कहिले पनि बिर्सिन सक्दिनँ भनेर उहाँले भनेको भिडियो क्लिप्सहरू पनि बाहिरिएको छ। र यस सँगसँगै एउटा अलिकति लामो समयदेखि उहाँ यो देशमा जुन खालको
कसैले पनि गर्न नसकिरहेका कामहरू जुन गरिराख्नु भएको थियो र उहाँ एउटा रिसिभीकै कारणले आज उहाँलाई जसरी एउटा आरोप लगाइयो, यो कुनै पनि सत्य छैन र यो यसमा सरासर नियोजित तरिकाले फसाउने काम गरिएको छ। र यसमा मैले भन्नुभन्दा पनि अरू धेरैजनाले भनिसक्नु भएको छ। यसमा तपाईँको योभन्दा धेरै अगाडिका भिडियो क्लिप्स किशोर श्रेष्ठको चाहिँ उहाँले पर्दाफास गर्नुभयो। प्रचण्डको चाहिँ एउटा विप्लव माओवादीले प्रतिबन्ध लाउँदाखेरि त्यतिखेर चाहिँ एउटा खालको चाहिँ जुन रवि दाईले नै एउटा खालको प्रचण्डले चाहिँ अब मलाई चाहिँ पहिलो टार्गेट बनाएको छन् मार्ने भयो भन्दाखेरि त्यतिखेर भनेको एउटा कुरा याद छ मलाई, तपाईँको दुनियाँका जनताका छोराछोरी मर्दाखेरि हुने प्रचण्ड मर्न कुन ठुलो कुरो भयो र भन्ने त्यो। र त्यो सँगसँगै तपाईँको चाहिँ त्यतिखेर प्रकाशसँगको जोडिएको केसहरू र त्यतिखेर चाहिँ प्रचण्डकै बडीगार्ड जो अहिलेको त्यो के मल्ल भन्ने त्यहाँ मल्ल प्रचण्डले नै चाहिँ बढुवा दिएर पठाइदिएका मान्छेहरू त्यहाँ गएर एक ठाउँमा यो योजनाबद्ध र नियतवश गरिएको काम हो। यो कुनै पनि हिसाबले कुनै पनि दृष्टिकोणले यो तपाईँको रवि लामिछाने दाईलाई चाहिँ राई दाई दोषी हो भन्ने देखिँदैन। मलाई लागेको कुरा चाहिँ हेर्नुहोस्।
हस् हस्, thank you, thank you. हस् हस्, अरू कसैले दिन चाहनुहुन्छ?
सबैलाई लागेको, सबै जनताले चाहेको छ त्यो नै।
हजुरको परिचय,
म रविन्द्र घिमिरे कोटेश्वरबाट आउँदैछु।
हजुरलाई के लाग्छ यस विषयमा?
यस विषयमा मलाई के लाग्छ भने म खासै आन्दोलनमा हिँड्ने मान्छे पनि होइन, म स्वतःस्फूर्त रूपमा आज चाहिँ यहाँ माइतीघर मण्डलामा पहिलोचोटि पाइला टेक्दैछु। अब अहिले म मात्रै होइन कि मलाई के लाग्छ भने रवि लामिछाने भनेको देशको एउटा हिरो हो। प्रधानमन्त्री, मन्त्री आजभन्दा अघि कुनै पनि इतिहासमा कसैले गर्न नसकेको काम रवि लामिछानेले गरे। हरेक नेपालीको मन मनमा, प्रत्येकको घर घरमा, तपाईँ आइमाई, केटाकेटी, बुढाबुढी, बच्चा हरेकको मनमा रवि लामिछाने छन्। अहिले हामी यहाँ आए पनि हाम्रा घर परिवार परिस्थितिले मागेको खण्डमा जहाँ जति बेला पनि रोडमा निक्लिन तयारी अवस्थामा छन्। रवि लामिछानेको लागि प्रत्येक नेपालीले जहाँसम्म मलाई लाग्छ ज्यानै दिन्छन्, दिनु परेको अवस्थामा। त हिजो पनि सुनियो, हामीले चितवनको यसो न्युज हेरेका थियौँ, कतिले भनेको थियो कि जेल बसेर यदि रवि लामिछानेलाई छुटाउन सकिन्छ भने जन्मकैद बस्नु म तयार छु भनेको थिएँ। हो, रवि लामिछानेले भनेको कुरो एउटा रोकिँदा एउटा कार्यक्रमले कतिलाई असर पर्छ, कतिको ज्यान बच्छ भन्ने कुरो जनताको मनमनमा छ। यसैले रवि लामिछानेलाई अन्याय गर्नु भनेको नेपाली 3 करोड जनतालाई अन्याय गर्नु हो। मलाई जहाँसम्म लाग्छ यो सरकारले पनि बुझोस्, रवि लामिछानेप्रति अन्याय भएको छ। दुनियाँको उद्धार गर्नेले उसले अन्याय गर्नै सक्दैनन्। यसमा विश्वस्तताका साथ म आएको छु। पर अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ सरकारले पनि बुझ्छ होला, यो थेगेर सरकारले थेग्दैन। यति चाहिँ म के भन्छु भने मैले आन्दोलनमा नहिँड्ने मान्छे म आज हिँडेँ भनेपछि म जस्ता लाखौँ नेपाली उत्रिन्छन्। अब सडकमा सरकारले थेग्न सक्दैन, तुरुन्त रिहा गर्नुपर्छ। मेरो यति भनाइ हो।
हस्, thank you, thank you. हस् हस्, अरू कसैले आफ्नो विचार दिन चाहनुहुन्छ?
धन्यवाद।
उनीहरूलाई झुन्डाउनु पर्छ, उनीहरूलाई नझुन्डाइ हुँदैन।
हस् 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 हस्, हजुरले केही आफ्नो विचार राख्ने हो?
म जान्दिनँ, उही म त दुःख लागेर एक बिहामा छाती चिरेर आएको।
नै यस्तो जान्नुपर्छ केही भन्ने छैन आफ्नो। टक्क जुम गर्नुहोस् है, जुम गर्नु भएको नि फोटोहरू होइन, टक्क फोटोहरू जुम गर्नुहोस् होइन, ट्याक्क मान्छे देखाउनु भयो। अनि ट्याक्क तपाईँले एडिट गर्नु के भन्न लाउने होइन। हस्, हजुरको परिचय,
म विकास दाहाल, सीतापाइला 5 नम्बरबाट। म चाहिँ यो त नियोजित ढङ्गले चाहिँ रवि लामिछानेलाई फसाइएको हो र यसको रवि लामिछानेको समर्थनमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताले चाहिँ एकबद्ध जनाउनु पर्यो भन्न चाहन्छु।
हजुरलाई के लाग्छ यस विषयमा?
यही नै हो, धन्यवाद।
हस् हस्, thank you. हस् हस् हस्।
ल्याइएन। कहिले एउटा दिएको थियो नि त, खोइ त।
ठ्याक्क 2 बजे हामी निस्किने है, मैले अघि 2 बजे निस्किने, पर्दैन 2 बजे। पुलिसले भनेको 3 बजे, किन 3 बजे टाइम दिएर रविलाई लिएर गएको र मान्छे मार्ने उहाँ भगाएर यहाँ निर्दोष मान्छेलाई उठाउन आएको अहिले।
त्यसैले मलाई
मालिकलाई किन अनुसन्धान गरेन?
यसमा दुई मत छैन, सबै जनताले बुझिसकेको छ।
त्यो अहिले यो त्यो भिडियो एडिट गरेर पोस्ट गर्नेलाई किन अनुसन्धान गरेन?
अनि त्यो भिडियो
त्यसलाई किन खोज्ने प्रक्रिया अगाडि बढाएन?
न्युज के अरे न्युज 24लाई दिने, उहाँलाई दिने कि त्यो के अरे जनआस्थालाई दिने?
पुलिस प्रशासनले के भन्छ? जनताको लागि भन्छ, तर जनतालाई नै किन मार्नु खोजिरहेको छ?
होइन, कहाँको हुन्छ त्यसो भएको भए त मान्छे मार्छ जनतालाई।
भिडियो स्रोत कसले गरेको?
कहाँबाट आयो?
भिडियो कहाँबाट आयो? त्यो हामीलाई चाहिन्छ।
अनि त्यो जनआस्थामा कसरी पुग्यो?
नेपाल आजको पत्रकारलाई बोला, भिडियो कहाँबाट आयो स्रोत खुला।
के भयो? अनि त्यो जनआस्थाको यो छानबिन हुनुपर्छ, एक दिन दुई दिन होइन, पटक पटक उहाँको के चरित्रमाथि हत्या गरिरहेको छ क्या त्यो जनआस्थाले।
नेपाल आजको टेलिभिजनदेखि लिएर सबै पत्रकारले सबैले छानबिन हुनुपर्छ। यदि अनुसन्धान गर्ने नै हो भने रवि लामिछानेलाई भन्दा पनि अगाडि हाम्रो त्यो जुन त्यो भिडियो भाइरल गर्यो, त्यो भाइरल कसले गर्यो, त्यसलाई त्यो कहाँबाट आयो, त्यो
अब त्यत्रो दिनपछि उहाँ बितेको त्यत्रो दिनपछि हप्ता 10 दिनपछि आउँछ, किन आयो, कसरी आयो?
हप्ता 10 दिन पछाडि किन आयो? किन भन्दाखेरि तिनीहरूले त्यो एसएसबी कोरोले,
त्यो त 24 घन्टामा पो अनुसन्धान गर्नुपर्ने कुरो होइन,
त्यो हप्ता 10 दिनभित्रमा चाहिँ त्यो जुन त्यो हतियारहरू थियो नि त्यसलाई भगायो। त्यो भगाइसकेपछि मात्रै रवि लामिछानेलाई पक्रिने यसो गरेको हो।
अरू केही पनि होइन।
यदि शालिकराम पुडासैनी यति निडर मान्छे, ऊ कहिले पनि नचेक्ने मान्छे, जनताको लागि लड्ने मान्छे होइन, आखिर उसलाई त्यस्तो गरेर उसलाई यदि उसले भन्थ्यो भने रविलाई पहिला, रबि दाइ तपाईँले मलाई यस्तो यस्तो गर्नुभयो, यस्तो यस्तो
भन्छ के भन्छ उहाँले, टेन्सन छैन, मेरो बच्चाको टेन्सन, तर उहाँको टेन्सन छ। के भन्नु अनि मैले अघि पनि भने उहाँको बारेमा केही मान्छेहरूले नेगेटिभ देख्छ नि, त्यस्तो चाहिँ अनि कमिटीमा के छ भन्दा काम धन्दा भएर पनि
3 करोड जनताको मन जित्ने मान्छे पो हो त।
छानबिन हुन के अरे 3 दिन भइसक्यो,
सबैभन्दा सुरुमा त जुन कसले भाइरल गर्यो, कुन कहाँबाट भाइरल गर्यो, कुन चोरले चाहिँ भाइरल गर्यो, त्यो चाहिँ खुलाउनु पर्यो हामीलाई। त्यस पछाडि थाहा हुन्छ को दोषी छ को निर्दोषी छ, त्यहाँबाट थाहा हुन्छ।
अनि त्यो भयो, अनि त्यो त सम्बन्धित ठाउँमा लगेर छानबिन पो गर्नुपर्छ। कहाँको मिडियाले दिएको त फेरि प्रहरीले खोपेर राख्नुपर्छ। मलाई चाहिँ त्यो पछाडिबाट वार गर्ने कोसिस नगरेर फिल्डमा आऊ, फिल्डमा आएर कुरा गर ल, म गर्छु। सामान्यतया राजनीति हरेक मान्छेले जानेको छ कि नेपाली जनतामा हरेक रगतमै छ यो। यो कुनै ठुलो कुरो भएन, यो
पैसाले सबै थोक होइन, मानवता सबभन्दा ठुलो कुरा हो।
एउटा पैसाले लुट्छ।
अब कोही भेडा छैन, अब
अब कसैलाई छोड्दैन,
अब यहाँनिर कोही भेडा छैन, अब अरिङ्गाल छ, अरिङ्गाल।
अब रविको लागि लड्छ, अब कोही भेडा बाँकी छैन।
भेडा छैन, अब भेडा जस्तो बनाएर चार खुट्टाले हिँड्ने छैन। अब हामी अब हामी अरिङ्गाल जस्तो
केही मान्छे छ, केही मान्छे उहाँको विरोधी छ, किनकि यो घिच्नु पर्यो नि त, उनको छैन। एक दिन पैसा पाएपछि
रवि
यो देशले के भन्छ? रबिलाई ले भन्छ। यो देशले के भन्छ? यो देशले के भन्छ? रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, हाम्रो रवि, हाम्रो रवि, हाम्रो रबिलाई छोड्नै पर्छ, हाम्रो रबिलाई छोड्नै पर्छ, हाम्रो रबिलाई छोड्नै पर्छ, छोड्नै पर्छ, छोड्नै पर्छ, यो देशको जित हुन्छ हुन्छ। रबिलाई छोड्छ छोड्छ। यदि छोडेनौ भने 3 करोड नेपालीले यस सरकारको अगाडि मात्र मरेर धुलाएर भए पनि छोड्न पाउँछौँ हामी। तयारी छ, तर यो चाहिँ एकदम तपाईँले बुझ्नुपर्छ यो कुरा।
रवि तिमी निर्दोष छौ, रवि तिमी निर्दोष छौ, रविको साथ 3 करोडको हात, रविको साथ 3 करोडको हात, रविको साथ 3 करोडको हात, रविको साथ 3 करोडको हात। हाम्रो रवि हाम्रो देश हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ।
रवि कसको? रवि कसको? रवि तिमी निर्दोष छौ। रवि तिमी निर्दोष छौ। तुरन्त निष्पक्ष छानबिन गर रवि दाइलाई रिहा गर। तुरन्त निष्पक्ष छानबिन गर। तुरन्त निष्पक्ष छानबिन गर। तुरन्त निष्पक्ष छानबिन गर। रवि तिमी निर्दोष छौ। रवि तिमी निर्दोष छौ। रविको साथ 3 करोडको हात। रविको साथ हाम्रो रवि हाम्रो देश। रवि कसको? रवि कसको? तुरन्त निष्पक्ष छानबिन गर। रवि दाइलाई रिहा गर। तुरन्त निष्पक्ष छानबिन गर। तुरन्त निष्पक्ष छानबिन गर। रवि तिमी निर्दोष छौ। तिम्रो साथमा हामी छौँ। रविको साथ, रविको साथ, रविको साथ। हाम्रो रवि हाम्रो देश। रवि कसको? रवि कसको? तुरन्त निष्पक्ष छानबिन गर। रवि दाइलाई रिहा गर। तुरन्त निष्पक्ष छानबिन गर। तुरन्त निष्पक्ष छानबिन गर। रवि दाइलाई रिहा गर। रवि तिमी निर्दोष छौ। तिम्रो साथमा हामी छौँ। रविको साथ, रविको साथ। हाम्रो रवि हाम्रो देश। रवि कसको? रवि कसको? रवि तिमी निर्दोष छौ। रवि तिमी निर्दोष छौ। तुरन्त निष्पक्ष छानबिन गर।
सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। एउटा सच्चा सबैजनालाई धैर्य धारण गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। केही समयपछि हाम्रो अरू पनि हजारौँ साथीहरू यहाँ भेला हुने कार्यक्रम रहेको छ र सबैजना आज हामी रवि दाईको समर्थनमा कार्यक्रमहरू गर्नेछौँ। भाषणहरू, अभिव्यक्तिहरू, आफ्नो धारणाहरू सबै जो जो बोल्न चाहनुहुन्छ यता बब्लु गुप्तालाई सम्पर्क गर्नुहोला। 3-3 मिनट बोल्न पाउनुहुनेछ, आफ्नो धारणाहरू राख्न सक्नुहुन्छ। र हामीले नम्बर 1मा राखेको छौँ पुलिस प्रशासनबाट आउने नियमहरूलाई हामी पालना गर्नेछौँ। गर्नेछौँ कि छैनौँ? यो तातेको आन्दोलन सत्यको लागि हो, कुनै भ्रष्टाचारको लागि होइन, रवि दाईको न्यायको निम्ति हो। आज रवि दाईलाई फसाउन खोजिएको छ, त्यसैले बाटो बाटोमा हामी जाँदाखेरि हजारौँ मान्छेहरूले हामीलाई भोलि हामी उपस्थित हुनुहुन्छ भनेको थियो, तपाईँहरूमा हुँदो रहेछ। धन्यवाद। अझै पनि 3 वर्षलाई 3 मिनट बाँकी छ। 3 मिनट रोक्नु होला, गाना बज्छ, कार्यक्रम हुन्छ। तपाईँहरूले जो जसले बोल्न चाहनुहुन्छ यता बब्लु भाइलाई सम्पर्क गर्नुहोला, उहाँले तपाईँलाई टर्न बाई टर्न साथ दिनेछ र सानो मन्तव्य राखिदिनु होला। अब हामी एउटा राष्ट्रिय गाना बजाउनेछौँ। आज यो झन्डा कुनै पार्टीबाट भएको होइन, यो नेपाली जनता जागेको छ। भ्रष्टाचार विरुद्ध, अन्याय विरुद्ध, अत्याचार विरुद्ध नेपाली युवादेखि लिएर सबैजना अब भ्रष्टाचारी अत्याचारीहरू होसियार भए हुन्छ। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद।
सबैले देखिरहेको छ प्रशस्त रूपमा के हो र कसो भन्ने कुरो। तर जो कोही होस् अनावश्यक।
मान्छेलाई, रवि सर जस्तो मान्छेलाई चाहिँ अहिलेसम्म कुनै प्रधानमन्त्री कति आयो होला, कति गयो होला, अहिलेसम्म त्यस्ता काम कुनैले पनि गर्नु भएको छैन। रवि लामिछानेज्यूले चाहिँ बम्बईमा हाम्रा दिदीबहिनी चेलीबेटीहरू दिएर उहाँहरूलाई पनि उद्धार गरेर ल्याउनु भएको थियो। त्यही कारण जे काम गरेको छ त्यसको लागि कामलाई हेर्ने हो, सपोर्ट गर्ने होइन, त्यसलाई चाहिँ गर्ने होइन कि हामीले कामको लागि हेर्ने हो। यो भन्दै म यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय मातृभूमि।
धन्यवाद साथीलाई। नमस्कार सम्पूर्ण राष्ट्रवादी साथीहरू, साँच्चै नै हामीले नेपाललाई माया गर्ने न्यायप्रेमी, जनप्रेमी, स्वतन्त्र पत्रकार जो आफ्नो पत्रकारिता मार्फत देशलाई न्याय दिलाउन एक्लो योद्धाको रूपमा लडिराख्नु भएको थियो, त्यो योद्धालाई सरकारले षड्यन्त्रपूर्ण तरिकाले फसाइराख्दाखेरि हामीले आह्वान गरेको विरोधको कार्यक्रममा तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब हाम्रो कार्यक्रम यहाँबाट बानेश्वरसम्म पैदल यात्रा वा यही गाडीबाट हामी र्याली गरेर बानेश्वरमा विशाल कोण सभामा परिणत हुन्छौँ। सम्पूर्ण पाल्नुभएका मित्रहरूलाई हामी सँगै हाम्रो र्यालीमा सहभागी भइदिनु हार्दिक अनुरोध गर्दछौँ।
यसले बुढीको चाट्ने बाहेक केही काम छैन।